कार्यक्रममा वक्ताको रूपमा पाल्नुभएका वक्ता श्री पुण्य सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
र समय 30 मिनट छुट्याइएको छ, कृपया यो 30 मिनटमा आफ्नो कुरा टुङ्ग्याउन हुन म अनुरोध गर्दछु, यसलाई अन्यथा नलिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। आजका मास्टर अफ सेरेमनी राजेन्द्र भण्डारीज्यू। ज्ञानको दीप बालेर अँध्यारो हटाउने, ज्ञानको दीप बालेर अँध्यारो हटाउने, मनमा विनय राखी सबैलाई अँगाल्ने, सेवाको बाटो हेर्दै समाजलाई सजाउने, यही हो साँचो व्यक्तित्व आफैले उज्यालो छर्ने। यहाँ उपस्थित सम्पूर्ण हिरारूपी र नौनीको रूपी मनहरूलाई एकमुष्ट मेरो देवाकालीन नमस्कार। आज जुन वडाले हामीलाई वडाकै गहना रूपी तिनवटा व्यक्तित्वहरू जुन हामीले यो 30 मिनटमा चर्चा परिचर्चा गर्न सक्दैनौँ, त्यही नै हामीले 30 मिनटमा कोसिस गर्नेछौँ। लोककवि अलिम्याज्यू, त्यसै गरी टेकबहादुर ढेवाज्यू, त्यसै गरी जगन्नाथ सिग्देलज्यू, उहाँ तिनटै फरक फरक विधाका हुनुहुन्छ, तर मिसन एउटै हो, वडा नम्बर 13 को गहना हो उहाँहरू। र उहाँहरूले आफ्नो आफ्नो तरिकाबाट आफ्नो भूमिका गर्नुभएको छ। त्यहाँभन्दा पहिला हामी वडामा मात्रै हो कि चिरपरिचित, बाहिर पनि हाम्रा तिनवटा स्रष्टाहरूको कस्तो छ स्थिति भन्ने जानकारी लागि लामो समय 37 वर्षदेखि पत्रकारितामा अनवरत रूपमा बुर्जुङमा जन्मेर, बुर्जुखलामा जन्मेर पनि मालेपाटन वडा नम्बर 5 मा निवासी पुण्य पौडेलजी हुनुहुन्छ आज मुख्य व्यक्तित्व। उहाँ चाहिँ 2046 साल जनआन्दोलन, जनताले न्याय र आफ्नो प्रजातन्त्र खोज्ने बेलामा उहाँको पत्रकारिता सुरु भएको, उहाँले कलमबाट जनचेतना दिन खोज्नु भएको र उहाँ चाहिँ विभिन्न साप्ताहिक दृष्टि, साप्ताहिक पत्रिकादेखि लिएर हटलाइन, रेडियो नेपाल जुन हामीले सबैले सुनिरहेको हुन्छ, रेडियो नेपाल हुँदै नेपाल पत्रकार महासङ्घमा 2058 सालमा सभापतिमा निर्वाचित भएर 2061 सालमा उहाँ रहनुभयो र उहाँ चाहिँ केन्द्रीय सदस्य समेत रहनुभयो र उहाँको कार्यकालमा पत्रकारिता तालिम थियो, जुन तालिममा उहाँले मलाई सिकाउनु भएको थियो, उहाँ मेरो गुरु पनि हो, एकचोटि नमन गर्न चाहन्छु। र त्यसै गरी गुरुसँगै यहाँ उपस्थित सम्पूर्ण मेरा वडाका बामा, दाजुभाइ, दिदीबहिनीहरू, मामा, काका, मेरा सबै स्थितिहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि मेरो दिवाकालीन नमस्कार स्वीकार्नु होला। अब म धेरै भन्दिनँ, समय हामीलाई कम छ। अब लोककवि अलिमिया राष्ट्रिय कवि मात्रै होइन, उहाँ एउटा वडा नम्बर 13 को धरोहर कवि हो। उहाँले दुःखका, सुखका, यहाँका चराका, पिपलका, बुटका, बान्डो हरेक समूहको उहाँले कविता मार्फत सन्देश दिनुहुन्थ्यो। उहाँले एक अर्कालाई कहीँ रुवाउनुहुन्थ्यो, कहीँ हँसाउनुहुन्थ्यो। हाम्रो यहाँ मुस्लिम समुदाय जन्मेर पनि उहाँका हरेक कविताले मान्छेका मन छुएका थिए। मन मात्रै होइन, मान्छेका कति खुसीले आँसु झारे, कतिले पीडाले आँसु झारे। पीडालाई बिसाउने काम गर्नुभयो, सुखलाई धैर्यता प्यासन बनाइदिनु भयो। उहाँ हामीले अहिले व्याख्या गर्न सकिँदैन, तैपनि लोककवि अलिमियाले हाम्रो वार्ड नम्बर 13 को पहिचान गर्नुभएको छ। हामीले तिनटै स्रष्टाहरूको चाहिँ हामीले जीवन्त राख्न बिहानै हाम्रो वडा चाहिँ किरण बरालजी एफएममा गएर भनिसक्नु भएको छ, उहाँले जीवन्त राख्नु हो, उहाँले संरक्षण गर्नु हो। हामीले मात्रै हामीभन्दा पिँढीकाले पनि यो तिनवटा स्रष्टालाई चिन्नुपर्छ, जान्नुपर्छ भनेर हामीले चर्चा परिचर्चा गर्न गइरहेका छौँ। र उहाँ अलिमिया 1975मा जन्मनुभएको र उहाँका विभिन्न आरोह अवरोह भए, कविताहरू निस्के, उहाँलाई रथ आरोहण पनि गरियो, जुन त्यो सबैले त्यो अवसर नपाउन सक्छ। र उहाँको बारेमा मैले धेरै भन्न जरुरी छैन, किनभने आफै तस्बिर आफै बोल्छ भने जस्तो लोककवि अलिमिया। त्यसै गरी उहाँको लोककवि अलिमिया बाङ्मय प्रतिष्ठान पनि छ। उहाँकै छोरा हनिफ मिया हुनुहुन्छ, उहाँले सँगै राखेको छ, बाबाको बाटो पथलाई पछ्याउनु भएको छ आफ्नै छोराले। यसरी उहाँ चाहिँ अनवरत रूपमा चाहिँ उहाँका हामीले कृतिहरू सम्झिरहेका छौँ। सम्झना सँगसँगै हामीले 2081 पौष 20 गते पहिलो साहित्य पर्व गरेका थियौँ। उहाँसँग हाम्रा कवि पोखराका कवि तीर्थ श्रेष्ठसँग हामीले चर्चा परिचय गरेका छौँ। त्यसकारण उहाँलाई म यति भन्दै लोककवि अलिमियाको बारेमा अब मैले थाँती राख्दै अब हामी टेकबहादुर ढेवाजु, ढेवाजु भन्ने बित्तिकै हामीले चाहिँ जग्गादाता मात्रै होइन, शिक्षासेवी, सामाजिक सबैको धरोहर हुनुहुन्छ ढेवाजु। र ढेवाजुको बारेमा हामीले पनि यो वार्ड नम्बर 13 को चाहिँ एउटा स्रष्टाको रूपमा मात्र भएकन उहाँले कहाँ कहाँ आबद्ध हुनुहुन्छ, के छ, वडा 13 भई बाहिर जब अनाबद्ध रूपमा 37 वर्षमा पत्रकारिता गर्नुभएका पुण्य पौडेल सरलाई जानकारी छ कि छैन, अथवा यो पोखरालाई जानकारी छ कि छैन भन्ने चर्चा परिचर्चा गर्ने हिसाबले म अब उहाँको विषयमा अगाडि बढ्न चाहन्छु। र मुख्य गरी म पनि सरलाई ध्यान गर्न चाहन्छु। हजुरको यो पोखरामा रहेर जुन 37 वर्ष अनवरत रूपमा जुन पत्रकारिता गरिरहँदा टेकबहादुर ढेवाज्यू हजुर के सुन्नुभयो अथवा हजुरले यो विषयमा कलम कतिको चल्छ जस्तो लाग्छ?
धन्यवाद शोकान्तजी। यो दोस्रो साहित्य पर्वको अवसरमा जुन कार्यक्रम राखेर हामीले यो क्षेत्रका मुख्य गरी म त यो वडा भन्दिनँ, यो वडा भए यहाँ जन्मे पनि यो यहाँबाट देशकै प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। टेकबहादुर ढेवाजुको बारेमा कुरा गर्नुभयो। हामीले पत्रिका सुरु गरेपछि के गर्यौँ भने हामी सधैँ प्राय राजनीतिक के अरे पत्रकारिता गर्दै आएको, तर हामीले राजनीति मात्रै होइन, यो क्षेत्रको यो समाजको निम्ति उद्योग व्यवसायमा लागेकाहरू व्यक्तिको साहित्य, कला, विभिन्न क्षेत्रका व्यक्तित्वहरूको पनि हामीले उत्थान गर्नुपर्छ र उहाँहरूका प्रोफाइलहरू ल्याउनुपर्छ भन्ने हिसाबले मलाई हामी बद्री विनोद प्रतीक र म भएर पोखरा हटलाइन सुरु गऱ्यौँ। त्यो सन्दर्भमा हामीले हरेक साप्ताहिक त्यो बेला सुरु गर्दाखेरि हामीले हरेक इस्युमा अङ्कमा उद्योगी र व्यवसायका कुराहरू हामी छुटाउँदैनथ्यौँ, हरेक यो क्षेत्रका उद्योगी व्यवसायहरूको। त्यही सन्दर्भमा टेकबहादुर ढेवाजु पनि हामीले प्रोफाइल तयार गऱ्यौँ। अब यो मुख्य गरी पोखराको सेती वारी र पारी भन्ने थियो, उताबाट भन्दाखेरि पारी, यताबाट भन्दा वारी, यो क्षेत्रको उद्योगिक व्यवसायहरूको अलिकति केही गर्नुपर्छ भनेर उहाँ जो यो गौडाको मुखमा व्यवसाय गर्नुहुन्थ्यो। यो क्षेत्रका समग्र व्यवसायहरूलाई र अझ उहाँ त यो सामान लिन बाहिर जाँदाखेरि, जस्तै बुटोलमा जाँदाखेरि उहाँले त्यहाँ व्यापारीहरूलाई अलिकति सङ्गठित गर्नुपर्छ कि झैँ उहाँबाट प्रेरणा पाएर उहाँले 2008 सालमा व्यापार सङ्घ सुरु गर्नुभयो। प्रेमराज मुल्मी, जो आनन्दराज मुल्मीको पिता हुनुहुन्थ्यो, उहाँ सचिव भएर सुरु गरेको संस्था हो र पछि त्यसलाई पोखरा व्यापार सङ्घ, अहिले पोखरा उद्योग वाणिज्य सङ्घ भएको छ, 2011 सालमा गठन भयो र त्यो संस्थाको उहाँ 2014 सालमा अध्यक्ष पनि हुनुभयो। पहिला व्यापार सङ्घ बनाउनुको निम्ति यहाँले पहल गर्नुभयो, त्यसपछि उहाँले पोखरा उद्योग वाणिज्य सङ्घ गठन भइसकेपछि उहाँ 14 सालमा अध्यक्ष हुनुभयो। त्यसपछि हामीले यी व्यक्तित्वहरू जो यो पोखरा उद्योग वाणिज्य सङ्घमा रहे अथवा यो क्षेत्रको विकासको निम्ति क्रियाशील रहे, यी व्यक्तिहरूको हामीले प्रोफाइल गर्दाखेरि उहाँले यो क्षेत्रमा बसेर यो क्षेत्रका व्यवसायीहरूलाई सङ्गठित गर्ने र आफ्ना आवाजहरू, किनभने यहाँ पहिला सुरुमा प्लेनबाट यो गोरु गाडाबाट आएका सामान ल्याउनु पर्थ्यो र प्रत्येक पसलबाट अथवा जसबाट ल्याइन्छ 25 पैसा ल्याएको सामानको उठाएर त्यो जम्मा गरेर यो संस्था उद्योग वाणिज्य सङ्घ, अहिलेको उद्योग वाणिज्य सङ्घ चलेको हो। त्यसरी नै उहाँले यसरी व्यवसायहरूलाई अलिकति सङ्गठित गर्नु, हामी अलिकति केही काम गर्नुपर्छ भनेर उहाँले प्रयत्न सुरु गर्नुभयो। त्यसरी नै उहाँ व्यवसायहरूको नेता बन्न पनि सक्नुभयो यो क्षेत्रको, र सँगसँगै अरू व्यवसायहरूका हकहितका निम्ति मात्रै होइन, अरू क्षेत्रमा पनि उहाँहरूको योगदान छ। त्यो हिसाबले हामीले गर्दाखेरि हामीले पायौँ, किनभने उहाँ मात्रै होइन, अरू क्षेत्रका उद्योग व्यवसायहरूको गर्दाखेरि उहाँ यो क्षेत्रको रहेको र उद्योग क्षेत्रमा सबैलाई सङ्गठित गर्ने र काठमाडौँ या अन्त जाँदाखेरि पनि उनी व्यवसायको यो सामाजिक क्षेत्रको केही गर्नुपर्छ भन्ने उहाँमा उटुटी भएको हामीले पाउँछौँ।